जमाउने कता हो नि फेरि? एक्सन क्यामेरा हो, मोबाइलबाट होइन, एक्सन क्यामेराबाट। हिमाल चाहिँ क्या राम्रो देख्यो क्या, अलि लिन आएको। 4देखि 5 घन्टा लाग्यो, तर पसिना यस्तो भइरहेको छ क्या, सर्लक्कै सबै झिकेर गरेर अनि मिलाइरहेको छु। अब बिहान बिहान बेलाउँदै उहाँ पुगिसक्नु भयो। जमाउने कता हो नि फेरि? यो लर अनि फेरि लर सार्ने हो, पहिला यसै जमाएर अनि यता ल्याएर सार्ने।
महिना सरसरलाई यति गर्नु पर्दैन।
वरिपरिको भ्यू यस्तो छ है, हाइटेन्सन लाइन भयो त चाहिँ पुरै गरेर यताभित्र म पसेको रहन्छु कि अहिलेसम्म लिएर हिँडेको यही हो। यस्तो है। यो क्यामेराबाट भिडियो कस्तो आएछ कमेन्ट गरिदिनु है। एक्सन क्यामेरा हो, मोबाइलबाट होइन, एक्सन क्यामेराबाट कस्तो आइरहेछ भन्नेमा अब राम्रो आएछ। एक्सन क्यामेराबाट खिचिरहेको छ अहिले। लगभग 2 वर्ष भयो मैले किनेर चलाएकै थिइनँ क्या, अहिले चलाइरहेको छु। कस्तो भ्यू देखेछ, कस्तो भिडियो देखेछ, कस्तो क्वालिटी आएछ त्यो चाहिँ कमेन्ट गरिदिनु है। मैले चाहिँ भिडियो एडिट गर्दाखेरि मात्रै देख्छु, अरू बेला चाहिँ हेर्न मिल्दैन, सानो स्क्रिन छ, भिडियो क्वालिटी देखिन्न क्या कस्तो आउँछ भनेर। अरू अरू भिडियोमा त राम्रो आएको थियो कि अहिलेसम्म कस्तो आएछ। वरिपरिको भ्यू यस्तो छ कि। हिमाल चाहिँ क्या राम्रो देख्यो क्या, टङ्कीले छेकिएर क्या ट्याक्कै यस्तो छ पारे हिमाल देखिरहेको छ अलिअलि रहेको छ अहिले मैदान। यहाँ म ए उस किन्न लाउनुपर्छ, भेट्न बिउ के के किन्न लाउनुपर्छ के
धनियाँ अस्ति ल्याउँथ्यो भने त्यो त
अलि लिन आएको। यहाँ यस बाटो सफा लाग्यो, यहाँ यी सबैले मिलेर कोहीले भिडियो खिचिरहेको छन्, कोहीले के हेरिरहेको छन्। म चाहिँ भक्कसै खेतमा आएको थिएँ र अनि यसो देखेर भिडियो खिचेको। लगभग कति बज्यो भन्दाखेरि अहिले 8 बजेर 50 मिनट गइरहेछ। यस्तो छ पारी। आज पुरै खाली बनाउँदैछु कोठा, किनकि ढुसी ढुसी गना जस्तो लाग्छ, 2-4 दिन पानी परेको, अनि यता नि सामान उता नि सामान भइरहेछ। सर्लक्कै खाली बनाएर सफा गर्छु, अनि त्यसपछि अनि बल्ल अलि राम्रो देख्ला। लास्टै भयो, धेरै दिन भयो कि यस्तो भएको कि सर्लक्कै अब सफा गर्छु अनि त्यसपछि फेरि बनाउने छु। आज दिउँसो काम यही हो कि यस्तो सफा रहेछ रुमको हेर्ने भने सबै हाँस्छन् कि, यता पेपर छ उता पेपर छ, यस्तो सफा र अहिले 4 घन्टामा रुम चाहिँ यस्तो भयो कि बिहान कस्तो थियो भिडियो बनाउँदाखेरि अहिले यस्तो भयो कि सर्लक्कै 4देखि 5 घन्टा लाग्यो, तर पसिना यस्तो भइरहेको छ कि सर्लक्कै सबै झिकेर गरेर अनि मिलाइरहेको छु। अब लुगा धुन बाँकी छ, अब 1 घन्टा चाहिँ लुगा धुन जान्छ लगभग। जाडोमा लाउने लुगा कपडा छुट्याएर राखेको छु, त्यो अब कपडा धुन ट्याक्क लाग्छ, अब 1 घन्टा जति लाग्छ। कोही अहिले धुन्छ, कोही सरमा भिजाएर राखेको छ, अनि त्यो चाहिँ पछि धुनु पर्ला। अब अलिकति चिया खान्छ अनि बल्ल हुन्छ। अहिले चाहिँ यस्तो पसिना आइरहेको छ क्या, यस्तो छ अहिले रुम। हेर्दा हेर्दा ट्याक्कै पानी आएको। कति बज्यो भन्दाखेरि अहिले क्यामेरामा हेर्दाखेरि 2 बजेर 23 मिनट गइरहेछ। बाहिर माहौल यस्तो छ कि यस्तो छ, पानी आइरहेछ। कि म चाहिँ अझै पनि लुगा धुँदैछु कि यहाँ अझै लुगा धुँदैछु कि बाथरुममै छु। हेर्दा हेर्दा यत्रो पानी आयो क्या। अघि भर्खर चाहिँ त्यत्रो पानी आएको थियो, अहिले बिदा भइरहेछ, भए पनि अलिअलि पानी परिरहेछ क्या। त्यत्रो पानी परिरहेको थियो, त्यति पानी परेको जस्तो फिल भएकै छैन। उता उता घाम लागिरहेको थियो अघि चाहिँ। फेरि म जति बेला म हिँडेँ त्यति बेलादेखि पानी पर्न लाग्छ क्या। यसो पारेर अहिले खाजा खाएर हिँडिरहेको छु म। अनि खुट्टा तन्काउनुलाई 2-4 दिन भयो रनिङ नगएको, बिहान चिसो भएर खुट्टा दुख्न लाग्यो जस्तो भएर अनि अहिले चाहिँ हिँडिरहेको छु क्या। यस्तो छ पारे है। मौरी ए मृग देख्न पर्ने हो, मृग देखेको छैन 2-4 दिन भयो यो एरियामा। म हिँडिरहेको छु अहिले खेतमा। खेतमा जाँदा पनि खुट्टा तान्नु लगभग आधी घन्टा हिँड्नुपर्छ, खुट्टा तन्का जस्तो हुन्छ कि, त्यही भएर चाहिँ म हिँडिरहेको छु। माहौल यस्तो छ कि मजाले राम्रो राम्रो देखिरहेको छ भ्यू, ग्रिनरी।
यो साइड हेर्दा त पानी पर्ला जस्तो छ, यस साइडतिर हेर्दा त पानी पर्दैन, पानी बिदा हुन्छ परेको नि घाम लाउँछ भन्ने जस्तो देखिरहेको छ क्या। एकैछिन चोकमा बस्छु, चोकमा बस्छु अनि त्यसपछि अनि त्यतातिर जान्छु। सधैँ घर बस्ने बानी भइरहेको छ कि चोकतिर, त्यही भएर चाहिँ अहिले म चाहिँ चोकमा 5-10 मिनट बस्छु, धेरै बस्दिनँ। त्यसपछि अनि खेतातिर गएर आउँछु। आजको चाहिँ रुम मिलाउँदा ओर्दा लुगा धुँदा ठिकै भयो। मैले लुगा लगभग 4 बाल्टीदेखि 5 बाल्टी लुगा धोएँ। पुराना मेरो जाँदा लाउने कपडा छन् कि सबै तिनै धोएर बसिरहेको अहिलेसम्म। यस्तो छ भ्यू। बादलको सेपको क्या दामी देखेको यो बादलको सेप काइदा देखिरहेको छ। यस्तो छ पारे बजारतिर, पोखरातिर पानी परेकै छैन र यतातिर चाहिँ मजाले पानी पर्न लाग्यो जस्तो देखिरहेको छ क्या। सनसेट नि अहिले सनसेट होइन, दानाले छेकेर यस्तो देखेको र काइदा राम्रो देखिरहेको छ क्या। त्यो मजाले फरफराएको यो नेपालको झन्डा कहाँ देखियो भन्दा यहाँ टुप्पो हुन्छ, क्या मजाले फरफराएको छ नेपालको झन्डा। त्यस्तो छ पारा। अहिले वरिपरिको मौसम यस्तो छ है, मजाले राम्रो देखिरहेको छ। ए क्यामेराबाट भिडियो कस्तो आएको छ भन्ने भए यस्तो देखिरहेको छ अहिलेसम्म त। हेर म कस्तो देखिन्छ भरे रेस्पोन्स। क्या राम्रो भ्यू देखेको क्या है, मजाले चारैतिर उडेको। अघिसम्म बादल देखेको थियो अनि अहिले चाहिँ क्या मजाले उडेको देखिरहेको छ क्या। बादलको साइज क्या राम्रो देखेको क्या, यो ठ्याक्कै पानी जस्तो देखिरहेको क्या। यता चाहिँ सिंह जस्तो क्या, ट्याक्कै जिउरो निकालेर दगुरे जस्तो देखिरहेको छ। मजाले राम्रो देखिरहेको छ बादलको साइजहरू, यस्तो राम्रो देखिरहेको छ कि भ्यू पनि राम्रो छ। आज अनुहार कति राम्रो देखेको, यस्तो अनुहार त अहिलेसम्म देखेको थिइनँ, मेरो लाज लाग्ने जस्तो भयो भजा यार। सेतो न सेतो देखेको कि यो लाइटिङ पऱ्यो यस्तो देखेको मलाई पनि थाहा छैन, भए पनि मजाले राम्रो देखिरहेको छु। बाहिरको मौसम यस्तो छ कि अहिले पानी पर्ला जस्तो थियो, तर अहिले केही पनि छैन क्या, पुरै उडिरहेको छ। ए भ्यू पनि दामी दामी देखिरहेको छ, म पनि दामी देखेँ होला। अघि कस्तो देखेको थिएँ, अहिले कस्तो देखिरहेको छु। तर क्यामेरामा त्यति धेरै फरक त हुँदैन, बेलुका गएर भिडियोको उस मिलाउनु ठिक्क हुन्छ क्या, कलरिङ मिलायो भने राम्रो देखिन्छ, नत्र चाहिँ कालो देखिन्छ, कोही ठाउँ केही कोही ठाउँ केही देखिन्छ कि। तर यो भ्यू चाहिँ दामी छ क्या, पानी जस्तो पनि छ, अरू केही त्यो वायुपङ्खी हुन्छ नि, त्यो महाभारतमा देखिन्छ नि, भन्छ नि के अरे वायु गोदा वा वायु के भन्छ कि, ठ्याक्कै त्यस्तो देखिरहेको थियो कि। अहिले त छोपियो दुइटै, वायुपङ्खी घोडा भन्छ नि त्यसलाई, ठ्याक्कै त्यस्तो देखिरहेको छ क्या।